निश्चल सर, यति बेला यहाँहरू चाहिँ यो सर्वोच्च अदालतको 40 मिटरको मापदण्डको विरुद्धमा आन्दोलनमा रहनुभएको छ होइन? पछिल्लो चरणमा 10, 11, 12 को यो अविरल वर्षाले खोलाको आफ्नो क्षेत्र, प्राकृतिक क्षेत्र लियो भन्ने चाहिँ चर्चा पनि सुनिन्छ। के छ यो परिवेशलाई कसरी समीक्षा गर्नुहुन्छ?
यसमा जुन यो खोलाको जुन थप 20 मिटर भनेको छ, यो हाम्रो चाहिँ थप 20 मिटर मात्र होइन कि 2065 सालमा जुन 20 मिटर बनाएकै मापदण्डमा पनि हाम्रो विरोध छ। र रह्यो कुरा अहिले जुन अविरल वर्षा, यो जुन 12 गते 11-12 गतेको वर्षा, यो त देशैभरि भएको हो। यो प्रकृतिले जुन खोला खोजेको भनेको त्यो चाहिँ गलत लान्छना मात्रै हो। किनभने त्यस्तै खोज्दै जाने हो भने कतिपय ठाउँमा बाटो नै नरहेको अवस्थामा छ र कतिपय ठाउँमा त घरै बगाएको अवस्था छ, धेरै ठाउँ छ। त्यो हेरी त हाम्रो यहाँ केही चाहिँ देखिएको हो, यो मात्रै हो। तर चाहिँ जुन 40 मिटरै गर्दाखेरि यो डुबान नहोला चाहिँ भन्न सकिँदैन। यसको विभिन्न कारणहरूमध्ये चाहिँ यहाँ मुख्यतया त अव्यवस्थित सहरीकरण नै हो। र यहाँ जुन अहिले हामी जुन ठाउँमा छौँ निकोसेरामा चाहिँ भएको राजकुलोलाई छोपिएर जुन पानी बग्ने ठाउँमा चाहिँ त्यो बग्न नपाएको कारणले गर्दा पनि यो अहिले अलि धेरै क्षति भएको चाहिँ हामीले देखेका छौँ।
पहिला खेतै खेत थियो, अहिले घरै घर भयो होइन? अब परेको पानी जमिनभित्र जान नपाउने भयो, जसको कारणले यो भेलको रूपमा बग्यो भन्ने गुनासो पनि सुनिन्छ होइन?
त्यही त
अब खोलाको छेउछाउमा बस्ती बसाल्दाखेरि झनै जोखिम बढ्यो, हरेक वर्ष चाहिँ यो धनजनको क्षति भइरहेको छ। यसलाई चाहिँ अब व्यवस्थित गर्नलाई मापदण्ड बनाउँदाखेरि यहाँको विरोध किन रह्यो?
यो मापदण्ड बनाउँदा विरोध भन्दा पनि योभन्दा अगाडि अब विगतदेखि यहाँ जति जग्गा जमिन भएको थियो यस्तो डुबान छँदै थिएन। यो भनिहालेँ अघि नै, अव्यवस्थित सहरीकरण, जस्तो कि पानीलाई जमिनभित्र पानी पस्नै पाएन। र अहिले जुन खोलाको जुन थप 20 मिटर भनेको छ त्यो चाहिँ खोला चौडाइ गर्नको लागि चाहिँ होइन रहेछ। त्यसको चाहिँ विभिन्न यो फोहोर प्रशोधन लगायतका हरियाली लगायतका कुराहरूलाई समेटेर एउटा प्रो पब्लिक भन्ने एउटा एनजिओ अन्तर्गत चाहिँ त्यो मुद्दा हालिएको हो, त्यति मात्रै हो।
ए
र यो थप 20 मिटर चाहिँ खोला नै 40 मिटर हुने चाहिँ होइन।
ए भन्नुको अर्थ चाहिँ धनजनको क्षति नहोस् भनेर मात्र बनाउन खोजिया हो कि अथवा अहिलेको बस्ती नै विस्थापित हुने जोखिम हो?
अब यहाँ हाम्रो यो निकोसेराको सन्दर्भमा भन्नुपर्दाखेरि यो हामी अहिले खोलाको जुन हनुमन्ते खोला छेउमा छौँ, हनुमन्ते खोलाको थप पहिले 65 सालमै 20 मिटर तोकिएको छ र त्यसपछि अहिले थप 40 मिटर भनेर जुन 80 सालमा आयो। र यो सँगसँगै हाम्रो भक्तपुर पुरानो सडक भनेर छ, त्यो सडकको मापदण्ड 20 मिटर तोकिएको छ। 2073 सालमा त्यहाँ बजेट समेत राखिसकेको हो र हामी स्थानीयहरूले विरोध गरेर अनि त्यसपछि सर्वोच्च अदालतबाट एउटा जुन सम्पत्तिको हक लगायतका आदेश आएको कारणले गर्दाखेरि रोकिएको छ। र यो मापदण्ड बढाउँदै मात्र चाहिँ यो समस्या समाधान हुन्छ भन्ने चाहिँ छैन। र यो जुन करिडोर बनाएको छ, करिडोर बनाउँदाखेरि पनि सिस्टम बेगरे जुन योभन्दा अलिकति हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ यो जुन अहिले यहाँ बाढी पसेको चाहिँ अग्लो र होचो छ, त्यहाँ केही मिटर चाहिँ होचो नै छ। त्यो होचो मात्र नभएको सन्दर्भ खण्डमा चाहिँ यहाँ चाहिँ बाढी पस्ने अवस्था चाहिँ छैन।
भनेपछि यता अलि अग्लो पनि बनायो, होचो पनि भयो, होचोबाट चाहिँ पानी छिर्यो, जसको कारणले यहाँको सबै बाली नालीहरू बिग्रियो होइन?
अहिलेको मुख्य समस्या चाहिँ त्यो होचो ठाउँबाटै देखेको चाहिँ हामीले देख्न सक्छौँ। र यो अन्त चाहिँ पानी पसे पनि त्यति क्षति नभएको हो। पानी त पस्छ, तर यो भनौँ न 55 वर्षमा चाहिँ यो देशैभरि चाहिँ यो आएको भनेर हामीले समाचार पनि देखिरहेका छौँ।
हजुर
र विगतको दिनमा चाहिँ यतिको बाढी चाहिँ थिएन। अहिले त यो देशैभरि जुन 12 गते डुबान भएको चाहिँ देशैभरि भएको कारणले यसमा चाहिँ खोलाको मापदण्डसँग चाहिँ कुनै सरोकारै छैन।
हजुर। यद्यपि अब 54-55 वर्षपछि आएको होस् वा 12 वर्षमा फर्केको होस् होइन, यस्तो विपत्तिहरू आइरह्यो भनेदेखि त धनजनको क्षतिको जोखिम भइरहन्छ नि होइन? त्यसलाई कसरी व्यवस्थापन गर्ने? यहाँको धारणाहरू, यहाँ अभियन्ताहरूको धारणा के छ यसमा?
यसमा चाहिँ हामीले विशेष गरी के जोड दिएका छौँ भने यस 21 सालको नापी नक्सा अनुसारले चाहिँ हामीले चाहिँ यो करिडोरै निर्माण गर्नुपर्छ र खोला कहाँ भनेर खोज्नुपर्छ र त्यो अनुसारले मापदण्ड बढाएर होइन कि मापदण्डलाई समायोजन गरेर यो मापदण्ड बढाएर चाहिँ जुन अहिले मापदण्ड बढाउने चाहिँ अघि मैले भने जस्तो खोलालाई चौडाइ गर्ने होइन, त्यो जुन थप 20 मिटर भनेको चाहिँ विभिन्न अरू कार्यको लागि हो र त्यसको लागि पनि जग्गा लिनको लागि यो जुन स्थानीय जुन पूर्जा भएको व्यक्तिको चाहिँ राज्यबाट जग्गा लिनलाई सम्पत्तिको हकको कुरा छ, आवासको हकको कुरा छ र सम्पत्तिको 25ले त निजी सम्पत्ति लिनको लागि विभिन्न प्रावधान रहेको अवस्था छ र आवासको हकमा कुनै पनि व्यक्तिलाई आवास विहीन बनाउन मिल्दैन। र साथसाथै अर्को कुरा अचम्म लाग्दो कुरा भन्नुपर्दाखेरि यदि यस्तै अवस्था छ भन्दाखेरि योभन्दा केही महिना अगाडिसम्म, केही वर्ष अगाडिसम्म चाहिँ किन निर्माण स्वीकृति दियो त सम्बन्धित निकायहरूले? त्यसमा पनि त झन् धेरै क्षति भयो। र त्यो सँगै अब यो ठाउँको चाहिँ विशेष गरी पशुपति ठुलो सदावर्त गुठीको चाहिँ बहुसङ्ख्यक जग्गाहरू छ र पहिलेकै मापदण्डमा पीडित भएको अवस्थामा थप 20 मिटरले त जुन गुठीको जग्गा थपघट गर्न नपाइने गुठीको ऐनअनुसार चाहिँ यो जग्गा धनी जो मोहीहरू हुनुहुन्छ उहाँहरूले नै 66.67% आफूले तिर्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ।
हजुर, अब सर्वोच्चले फैसला गरेपछिको अवस्थामा यहाँहरू आन्दोलनमा रहनुभएको छ होइन, के कस्तो अभियान गर्दै हुनुहुन्छ?
अहिले हामीले चाहिँ सुरुमा चाहिँ हामीले सम्बन्धित नगरपालिकाहरूमा ध्यान आकर्षण पत्र बुझाउने कामहरू गऱ्यौँ। त्यसपछि प्रधानमन्त्री कार्यालय लगायतमा ध्यान आकर्षण पत्र बुझायौँ र काठमाडौँ महानगरपालिका बाहेक अन्य नगरपालिकाहरूबाट चाहिँ हामीले चाहिँ एउटा पोजिटिभ आश्वासन पाएका छौँ र अहिले जुन सरकार आफै भ्याकेटमा गएको अवस्था पनि छ र यसको चाहिँ जुन भ्याकेटमा गएर मात्र समस्या समाधान हुने चाहिँ देखिँदैन। हामीले भनेको 65 सालको जुन मापदण्ड नै हाम्रो गैर न्यायिक छ, यो हामी जनताको भावना विपरीत, जनताको यो एकदमै सोचभन्दा बाहिरको कुरा हो। हामीले सुरुदेखि भन्दै आएको 21 सालको नापी नक्सामा जुन सही ठाउँमा छ खोला, त्यो ठाउँ खोलालाई बग्न दिनुपर्छ र अव्यवस्थित प्लटिङहरू जुन निर्माण भइरहेको छ त्यसलाई चाहिँ हटाउनै पर्छ। अनि यो जुन मासिएको मिचिएको खोला राजकुलो लगायतहरू चाहिँ पुनः चाहिँ उत्खनन चाहिँ गर्न आवश्यक देखिन्छ।
हजुर, त्यसो भन्दाखेरि यहाँहरूले अभियन्ताहरूले चाहिँ कहाँ कहाँ अतिक्रमण भएको छ भन्ने विषयमा पनि त अध्ययन गरेको होला नि त होइन? अब यो खासाखुसु खोलाको सन्दर्भमा यो निकोसेराको सेरोफेरोमा कुरा गर्दाखेरि कहाँ छ अतिक्रमण भएको क्षेत्र पहिचान गर्नुभएको छ?
अहिले हामीले विगत केही धेरै वर्ष अगाडिदेखि नै हामीले जुन राधे राधे भनेर चिनिन्छौँ, यो 17 तला भवन र अनि भक्तपुरको भाटभटेनी भनेर चिन्छौँ, त्यो जुन दुईवटा भवन बिच भएर एउटा पिच बाटो देख्न सक्छौँ, त्यो चाहिँ हाम्रो ठ्याक्कै गाको चोक भन्छ, निकोसेरा चोक पनि भनिन्छ। त्यहाँबाट चाहिँ हाम्रो खड्का गाउँ समेत र यता कुण्डोल समेत मध्यपुर थिमी नगरपालिकाको सबै त्यहाँ पानी बग्ने चाहिँ राजकुलो नै रहेको छ। अनि त्यो राजकुलो चाहिँ 2057-58 सालसम्म चाहिँ राजकुलो नै थियो र 57-58 सालमा चाहिँ त्यहाँ एउटा ह्युम पाइप राखेर चाहिँ एउटा छोपेर अनि त्यसमाथि पिच बनाइएको छ। र त्यो राजकुलो मात्र खोल्ने हो भने चाहिँ त्यहाँबाट पनि पानी धेरै बग्ने हुँदाखेरि यतिको क्षति नहुने र यो जुन अहिले 12 गतेको डुबान त देशैभरि आएको भयो र अघि पछिको जुन आउन सक्ने पानी चाहिँ त्यसबाट पनि बग्दाखेरि यतिको क्षति चाहिँ नहुने अवस्था चाहिँ देखिन्छ।
हजुर, भनेपछि भूमिगत गरेको चाहिँ खुलाउनु पर्यो भन्ने यहाँको माग भयो होइन? त्योसँगै अरू के के छन् त्यही निकोसेरामा पशु चरणमा जुन यहाँ धान खेती सबै डुबान हुने गरी भएको छ, यो फेरि खोलाको दुईतिर चाहिँ तटबन्धहरू बनाएको छ अथवा यो ग्रामीण वालहरू बनाएको छ, यसबाट पनि सुरक्षित भयो भन्छन्, तर त्यसलाई पनि नाग्यो होइन?
यो जुन ग्राबिङ वालको कुरा छ, यहाँ चाहिँ जुन 77-78 सालमा चाहिँ यो हनुमन्ती करिडोर निर्माण गरियो र त्योभन्दा अगाडि पनि जुन यो हाम्रो यो तिनवटा नगरपालिकाकै केन्द्रबिन्दुमा हामीले दक्षिणपट्टि भक्तपुर नगरपालिका, त्यसपछि हाम्रो चाँगुनारायण नगरपालिका र हामी मध्यपुर नगरपालिका, यो तिनवटै सङ्गम क्षेत्रमा चाहिँ पर्मानेन्ट वाल बनाइएको थियो। त्यो सुरुको बनाइएको वाल चाहिँ होचो बनाइएको छ र पछि हनुमन्ते करिडोर बनाउँदाखेरि अग्लो बनाइएको छ। अहिले जुन पानी छिरेको चाहिँ त्यो होचोबाट चाहिँ यो अग्लो करिडोरबाट ओभरफ्लो भएर होइन कि होचोबाट चाहिँ छिरेको देखिन्छ। र त्यस्तै गरी जुन हामीले यो चाँगुनारायणको जुन चाँगुनारायण र मध्यपुर थिमी नगरपालिकाको सिमाना देख्न सक्छौँ, त्यो चाहिँ हाम्रो ऐतिहासिक निलबाराही मन्दिर जाने बाटो, सो ठाउँमा पनि राजकुलो जुन हामीले चाहिँ त्यसलाई खुसिचा भन्छौँ स्थानीय भाषामा, त्यो पनि अतिक्रमित चाँगुनारायण नगरपालिकाबाट अतिक्रमित भएको अवस्था देखिन्छ। र त्यहाँ चाहिँ मापदण्ड नछोडिकनै जुन घरहरू निर्माण, त्यस्तै गरी ह्युम पाइप यो खुसिचामै खरे खोलामै ह्युम पाइप राखेर निर्माण गरेको अवस्था छ। र योभन्दा अघिल्लो बर्सातको समयमा चाहिँ स्थानीयको विरोधमा चाहिँ मध्यपुर थिमी नगरपालिकाले चाहिँ केही ठाउँमा चाहिँ निकालेको अवस्था छ र त्यो पाइप चाहिँ निकालियो, तर जति फराकिलो हुनुपर्ने त्यो खरे जुन खुइसाको चाहिँ मापदण्ड पुरा नभएको अवस्था चाहिँ देखिन्छ।
हजुर, भनेपछि अब खोलाको मापदण्ड चाहिँ निर्धारण गर्नु पर्यो अथवा पहिलाको 21 सालको नापी अनुसार चाहिँ खुलाउनु पर्यो।
21 सालमा चाहिँ प्रष्टै छ, यो ठाउँमा यति मिटर, यो ठाउँमा यति फिट भनेर उल्लेख नै छ। मुख्य कुरा त यहाँ समस्या कहाँ भन्दाखेरि 21 सालको नापी नक्सा एकचोटि खोज्नै पर्यो, नापजाँच गर्नु पर्यो र त्यसबाट चाहिँ कतिसम्मको प्रभावित हुन्छ त्यसको पनि एउटा लगत सङ्कलन गर्नु पर्यो र त्यसपछि चाहिँ स्थानीयको सहितको यो चाहिँ निर्णय गर्नु चाहिँ उचित देखिन्छ। अहिले जुन सर्वोच्च अदालतमा जुन मुद्दा चलाइयो र त्यहाँबाट जुन आदेश आयो त्यो भनेको एउटा बन्द कोठाभित्र एउटा चाहिँ हचुवातालमा गरेको कुनै बिना रिसर्चको गरेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
हिजो सडक मापदण्डको कुरा गर्दाखेरि यहाँहरू चाहिँ सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर, यो बाटो फराकिलो गर्न पाउँदैन भनेर चाहिँ प्राधिकरणलाई चाहिँ ध्यानाकर्षित गरायो, आन्दोलनमा उत्रियो। अब पछिल्लो चरणमा फेरि सर्वोच्च अदालतले नै अर्को निर्णय गरिदियो, जसको विरोधमा फेरि यहाँहरू विविध कार्यक्रम गर्दै हुनुहुन्छ होइन?
अहिले
यो परिवेश के छ? पहिलाको परिवेश र अहिलेको परिवेशमा के फरक छ?
हामीले जुन पहिलाको परिवेशमा चाहिँ त्यो जुन 74 सालमा सडक विस्तारको सन्दर्भमा चाहिँ सम्पत्तिको हक 25 र आवासको हक 37 अन्तर्गत चाहिँ सर्वोच्चले एउटा आदेश दिनुभयो र अहिलेको जुन मापदण्डमा चाहिँ त्यस्तो सम्पत्तिको हक र आवासको हक समेतलाई मध्यनजर नगरी र ऐतिहासिक सम्पदा विश्व सम्पदामा सूचीमा परेका सम्पदाहरू होइन यो घाट लगायतका विषयमा पनि कुनै अध्ययनै नगरिकन एउटा कुनै एनजिओ जुन एनजिओको कामै छैन, गभर्मेन्टको केही ट्याक्स तिरेर ट्याक्स मात्र खाइरहेको संस्थाको उसमा चाहिँ यसमा न्यायाधीशहरूको पनि केही चाहिँ हामीले चाहिँ कमी कमजोरी र बदमासी पनि हामीले चाहिँ देखेका छौँ। नभए चाहिँ त्यो निकायले चाहिँ यतिको लाखौँ व्यक्तिहरू हाम्रो मध्यपुर, भक्तपुर, काठमाडौँ, ललितपुरमा मात्र नभइकन देशैभरिका लाखौँ जनताहरू विस्थापित हुने यो मापदण्डलाई यो आदेश दिनु भनेको उहाँहरूको चाहिँ एउटा न्यायोचित देखिँदैन। यो गैर संवैधानिक व्यवहारिकतामा पनि देखिँदैन उहाँहरूको चाहिँ।
अब भन्ने चलन छ, यदि सरकारले अधिकरण गर्ने हो भनेदेखि उचित क्षतिपूर्ति दिनुपर्छ भनेर होइन? के छ त्यस्तो क्षतिपूर्ति दियो भनेदेखि फराकिलो बनाउन सकेला?
यो क्षतिपूर्तिकै सन्दर्भमा चाहिँ अहिले हालको प्रधानमन्त्री ज्यूले पनि अस्ति भन्नुभयो, अहिलेको लागि चाहिँ यो जुन क्षति हुने अवस्था चाहिँ देखिन्छ र क्षतिपूर्ति दिनलाई सरकारसँग पैसा नै छैन, बजेट नै छैन भनेर पनि कुरा आएको छ। र अर्को कुरा रह्यो क्षतिपूर्ति र मुआब्जाकै कुरा। हामीले क्षतिपूर्ति मुआब्जा पाउँदैमा चाहिँ सरकारले आफ्नो निजी सम्पत्ति दिनुपर्छ भनेर संविधानमा पनि उल्लेख छैन। र अहिले जुन यो थप 20 मिटर भनेको चाहिँ अघि नै मैले भने खोला फराकिलो पार्नलाई चाहिँ थप 20 मिटर होइन, त्यो थप 20 मिटरमा चाहिँ एउटा निकायले अथवा चाहिँ स्थानीय तहले अथवा सरकारले चाहिँ त्यहाँ चाहिँ जुन शुद्धिकरण ढल लगायत खोलामा मिसाउन नहुने विभिन्न कार्यक्रम प्रयोजनको लागि मात्रै हो, खोला फराकिलो पार्नलाई होइन। र थप 20 मिटरले खोला फराकिलो पार्न नै होइन भनेपछि त त्यसले चाहिँ हाम्रो डुबान हुन्छ भनेर चाहिँ हामीले विश्वस्त हुने अवस्था नै छैन।
तर डुबान भयो भने त्यही मिटरभित्र पर्ने भयो नि होइन?
त्यो मिटरभित्र परे पनि त त्यो कतिको उसमा सिस्टम त्यसमा चाहिँ हामी विश्वस्त हुने अवस्था नै छैन।
धनजनको क्षति त नहुने भयो नि त। ए त्यसो भए अब पछिल्लो चरणमा यो बाढी पहिरोको सन्दर्भसँगै होइन यहाँहरूको आन्दोलनको गति अब कसरी अगाडि बढ्छ, के छ पछिल्लो चरणमा कस्तो सल्लाह हुँदैछ?
अहिले चाहिँ हामीले चाहिँ यो भूमि अधिकार संरक्षण सङ्घर्ष समिति भनेर गठन गरेका छौँ केही समय अगाडि। र हामीले चाहिँ यो विगत 10-12 वर्षदेखि चाहिँ हामीले उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति भनेर कार्यक्रमहरू गरिरहेका छौँ र त्यहाँबाट पनि केही हामीले हाम्रो कुराहरू चाहिँ सरकार र न्यायालयबाट चाहिँ सुनवाई भएको अवस्था छ। र अहिलेको हालको अवस्थामा सरकार लगायत भ्याकेटकै मात्र कुरा छ, तर हाम्रो माग चाहिँ खारेजीकै कुरा छ। र त्यो कारणले गर्दाखेरि हामीले भूमि अधिकार संरक्षण सङ्घर्ष समिति गठन गरेका छौँ, जसमा अहिले त्यो समिति अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। र यो मापदण्ड चाहिँ जुन अहिलेको हाम्रो भन्नुपर्दाखेरि त्यो समितिले चाहिँ 21 सालको नापी नक्सा सुरुमा कहाँनिर हो पत्ता लगाउने र 21 सालमा कुन कुन ठाउँमा पानी बग्छ, कसरी बग्छ त्यो पत्ता लगाउने र जुन हाम्रो मिचिएको खोलाहरू राजकुलो लगायतकाहरू त्यसलाई पनि पुनः उठन गर्ने र अव्यवस्थित सहरीकरण चाहिँ नगराउने लगायत र सडक विस्तारहरूबाट पीडितहरूलाई क्षतिपूर्ति मुआब्जा र अर्को चाहिँ गैरन्यायिक सडक विस्तारहरू नगराउने लगायतका कुराहरू छन्।
अहिलेको पछिल्लो सर्वोच्चको फैसलाले चाहिँ कति समुदाय चाहिँ यो उठीवास हुने अवस्थामा छ अथवा पीडामा छन्, के छ तथ्याङ्कको हिसाबमा के छ?
तथ्याङ्कको हिसाबमा नेपालभरिको हिसाब गर्दाखेरि लाखौँ नै छ र गभर्मेन्टको एउटा डाटाले पनि के भनिन्छ भन्दाखेरि 1 किलोमिटर बराबर 1500 घरधुरी भनेर उल्लेख छ। र हाम्रो निकोसेराको सन्दर्भ कुरा गर्ने हो भने यति उति घरधुरी भन्दाखेरि पनि हाम्रो यहाँ जति पनि क्षेत्रफल छ अहिले हालको लागि जमिन यदि यो मापदण्डलाई दिने हो भने 70% नै हाम्रो जाने अवस्था देखिन्छ र यो मात्र 30% चाहिँ निकोसेरामा जग्गा बाँकी रहने चाहिँ अवस्था देखिन्छ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।
यो के भन्यो,
एउटा फोटो खिच्नु।
यो अब हिजो अस्तिको पानीले होइन यहाँको बस्तीमा बालीमा कस्तो क्षति पुर्यायो?
क्षति त धेरै नै पुर्यायो नि हौ। हेर्नु न यता यसो क्यामेरा घुमाएर देखाउनुहोस् न।
सबै धान बालीहरू नष्ट भयो।
यसरी होइन मैदान
ए, सबै मैदानै बनाइसक्यो। ए, तपाईँकै हो?
यो त मेरो हो, त्यो चाहिँ हाम्रो छिमेकी
ए, उता छिमेकीको सबै मैदान बनायो, यहाँकोमा के पनि छैन।
मैदानमा यहाँको सबै कुर्यो। यहाँ त हाम्रो तरकारी थियो, तरकारी सबै कुर्यो।
के थियो तरकारी? ए ए,
अनि थ्व समिति छुं रिसेन्टली छुं
तपाईँको कति छ जग्गा यहाँ?
यहाँ मेरो 7 आना 2 पैसा छ होइन।
आफ्नो माइती गरे जुन कार्यक्रम छ माइती गरे चाहिँ काठमाडौँ
अँ
अब ऊ त्यो छ नि यो किला हेर्नु,
उपत्यकाव्यापी सडक विस्तार पीडित
अँ अँ
यो किलाबाट
सङ्घर्ष समिति।
अँ
यहाँ, यो किलाबाट यहाँसम्म मेरो एकै सालको नापीमा भएर कि यो डिल नै 4वटा वटा पठाउनु पर्छ, 4वटा वटा
अँ अँ दिलले चारवटा भने क्या, 2-2 मिनट 8 मिटर खोलामै पऱ्यो तपाईँको जग्गा।
खोलामै पर्यो।
ए,
यो त मेरो यो जग्गामै पर्यो।
किन त्यसरी बनायो नि?
अब त्यो बेलामा भनेको हो, अब त्यो बेलामा खोलाले पनि यता अलिक खाइरहेको थियो होइन।
पहिला खोला के जग्गा
त्यो खोलाले अब यहाँ त यसो घुमाउरो छ नि, त्यो घुमाउरो भएकोले यता चाहिँ अब खोलाले यसो च्यापिरहेको होइन, जस्तो छ त्यस्तै बनाउने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी बनायो होइन।
धेरै खायो पेल्यो? अँ अँ ए
मैले कति रोकेँ, रोक्नै सकेन।
ए ए, त्यसो हुँदाखेरि यहाँको कति जग्गा गयो?
अनि मैले चाहिँ यो हजुर अब त्यो त नापेरै हेर्नुपर्छ भोलि पर्सि अब कति
कति जग्गा गयो खोलामा? अब यद्यपि तपाईँको सबै डुबान भयो, बाली सबै नष्ट भयो होइन, किन भयो त्यस्तो?
किन भयो, अब यसरी भयो नि खोलाले।
तपाईँले खोलामा
होइन, त्यहाँ गाह्रो हो, त्यो होचो लाएर
ऊ यहाँबाट
होचो भयो।
उम्रेर आयो नि, ऊ यहाँबाट यति यहाँबाट हेर्नु न, त्यहाँ देखाउनु ल,
यतिसम्म यत्रो यति लामो बनाएको भएदेखि यति अग्लो
यो होचो भएर
यहाँबाट आयो,
बनाएको भएदेखि पानी पसिन ल त्यो।
ए
यहाँबाट त कमसेकम 1 फिट पानी माथिबाट आयो।
2-3 फिट तल होचो पऱ्यो होइन त्यति।
यो तल्लो पऱ्यो, होचो पऱ्यो।
ए,
यस्तै
यो पहिला बनाएको,
किन त्यसो बनाएको नि त?
अब पहिला बनाउनु राखेको त्यहाँ त्यसो बनाएको, अब पछि यो बनायो।
त्यो बनाउनेलाई थाहा छ नि अब किन भन्यो, हामीले बनाएको होइन, अब हामीले देखा पनि छैन यो बनाएको,
ए ए, तपाईँले बनाउन रोकेको?
हामीले त रोक्या हो, रोकेको मान्दै मान्दैन।
ए, यदि त्यो पनि नभएको भए त धेरै पानी पस्थ्यो त होइन?
पस्छ त्यो त पस्छ, हरेक वर्ष जहिले पनि पस्छ।
हरेक वर्ष हरेक वर्ष। अँ
मेरो भनाइ के छ भने त्यहाँ अहिले त्यो के विश्व ब्याङ्कबाट यता भक्तपुरको त्यो पाइपलाइन आयो नि,
अब यसमा फेरि यस्तै अग्लो बाँधिएदेखि त पानी पस्दैन
अँ
विश्व
नि। अब
ए, तपाईँको पनि यतै छ जग्गा?
ब्याङ्कको उसबाट
छैन, तल छ, तल छ, यस्तो छ पऱ्यो।
जग्गा छैन? यता तल छ। तपाईँको पनि डुबानमा पऱ्यो? ए, कतिको नोक्सानी भयो नि त?
मेरो 5 आना 2 पैसा जग्गा छ, 5 आनाको केही भएन।
केही पनि छैन। ए, हरेक वर्ष यस्तो हुन्छ कि यो वर्ष मात्रै हो?
होइन, हरेक वर्ष धेरै यस्तो आउन फेरि हुन्छ।
हरेक वर्ष त हुन्छ अलिअलि, तर धेरै चाहिँ योपालि नै भयो।
यो वर्ष बढी भयो।
यो वर्ष धेरै
ए, तपाईँ बुढेसकालमा आइसक्दाखेरि कतिचोटि त्यसो भयो होला तपाईँको जीवनमा?
अब भयो तपाईँको 15-20 जति होला।
हरेक वर्ष जस्तो भइरहेको छैन, 2-4 वर्षमा?
2-4 वर्षमा, 4 वर्षमा
ए, पहिला चाहिँ भक्तपुरमा भन्ने चलन छ, पाँच तले मन्दिर नै डुब्ने गरी चाहिँ पानी परेको थियो भन्छ नि, तपाईँले सुने होला नि है?
त्यो मैले त सुनेको थिइनँ, डुब्या त
छैन? ए, त्यस्तो कुराहरू सुनेको छैन। ए, अब के गर्दाखेरि त्यस्तो डुबान नहुने होला, के छ तपाईँ के अपेक्षा गर्नुहुन्छ?
अब डुबान नहुने त तपाईँको यस्तो पर्खाले यस्तै राम्रो गरी
अब खोला पनि गहिरो बनाउनु पर्ने हो कि? पहिला खोला त धेरै गहिरो हुन्थ्यो नि होइन?
गहिरो छन्, तर भए तापनि बालुवाले नि पुरिसक्यो नि त खोलामै
ए, पहिलाको भन्दा माथि उठिसक्यो होइन?
माथि उठिसक्यो।
त्यो चाहिँ अब खाल्डो खन्नु पऱ्यो के गहिराइनु पऱ्यो। ए, अनि तपाईँले अब आफ्नो जग्गा पनि गयो होइन, फेरि भएको जग्गामा पनि अब बाढी पसेर सबै नष्ट भयो।
सम्पत्ति हतियार 35 केजी लेखे
भयो। अब फेरि
अब के गर्न चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
35 केजी लेख्ने
अब के गर्ने, के भन्न चाहने भने अब मलाई त अब यो मेरो त अब यो 20 मिटरमै त मेरो जिरो नै भयो होइन, मेरो यहाँ जिरो नै हुने भयो नि। अब यहाँ त्यहाँबाट चाहिँ अहिले नापेर एकै सालको नापे पनि 20 मिटर कायम गऱ्यो भने त म त जिरो नै हुने भयो। मेरो 7 आना 2 पैसा छ होइन।
अहिलेको मापदण्ड के छ?
खै मलाई त्यो पनि थाहा छैन कति छ, हामीले त थाहा नै छैन।
40 हामी 65 त्यही
सर्वोच्चले फैसला नगरेको अगाडिको मापदण्ड पनि त्यो सडक मापदण्ड जस्तै होला नि, होइन?
छैन, त्यो बेलामा मापदण्ड छ
यो कारण खोला ए
65 सालमा 20 मिटर
त्यो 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 यहाँ त्यहाँ चाहिँ थाहा छैन। मेरो जग्गा चाहिँ पुग्दैन, त्यहाँबाट नापेर मेरो जग्गा छोडेर उतापट्टि यो डिल चाहिँ बनाउनु पर्यो। मलाई अरू लामो कुरा थाहा छैन।
थाहा छैन। ए 21 सालको नापिएको अनुसार ए
मेरो जग्गा चाहिँ बनाइदिनु पर्यो यहाँ।
खोला चाहिँ उता सार्नु पर्यो।
खोला यो डिल नै उता ऊ आधी डिल नै ऊ खोला आधी नै यता आएको छ,
ए ए
त्यो भक्तपुरमा गएको छ अहिले
ए
21 साल अनुसार
मध्यपुरबाट।
ए
चाहिँ नाप्छ
अब त्यति त गर्नु पर्यो नि तपाईँहरूले होइन।
ए अब त्यसो हुँदा उताको नापीले के भन्छ त? उताको
के भन्छ भन्दैन त्यो के, अब तपाईँहरू जस्तो निकायले चाहिँ गर्नु पर्यो नि। मैले के भने अब मेरो चाहिँ यति बनाउनु पर्छ, बनाइदिनु पर्छ होइन।
तर तपाईँको परम्परादेखि जोत्दै आएको खेत चाहिँ आधी चाहिँ उता गयो भन्नुभयो फेरि।
मेरो चाहिँ जग्गाको जग्गा हुनु पर्यो होइन। त्यहाँ गुठी संस्थानमा चाहिँ 23 पार्टीको दरले चाहिँ तिर्नुपर्छ, यो अव्वल जग्गा हो, एक सुगा चाहिँ घटाएर लिँदैन होइन भने ब्याज के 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 फाइन तिराउँछ हो कि होइन।
3 वर्ष।
अब फेरि यो हामी यो रैतानी गर्न जाँदा के भन्छ हालसाबी गर्न जाँदा फेरि नभएको जग्गाको चाहिँ कति कति पैसा तिराउँछ
गुठीको जग्गा
66.67
गुठीवटाले होइन।
बाली तिराउनु परेको छ, यता जग्गा छैन।
अब यो जग्गै तपाईँहरूले 20 मिटरै लिए पनि, 20 मिटरै त्यो कायम भए पनि म त त्यो यो 7 आना 2 पैसामा जिरो भयो भने मेरो त 1 इन्च पनि नहुने भयो होइन। अब त्यो गुठीवटाले मलाई त यो सबैको पैसा तिराउँछ क्या गुठीवटाले, म कसरी तिर्ने?
भोकचलो नगरे पनि
जग्गा छैन।
तपाईँहरूले बाटो पनि दिने, गुठीवटामा मैले जग्गा किनेर बाटो दिने, त्यो व्यवस्था गर्नु पर्यो नि तपाईँहरूले भनौँ न होइन। अब कुन कुन चाहिँ निकायले गर्ने हो, नेपाल सरकारले
के जग्गाको ए गुठीको
यहाँको समस्या बुझिदिनु पर्यो, समस्या
यस्तो यस्तोमा चाहिँ
यहाँको समस्या अब यदि
बुझिदिनु पर्यो। ए यो उचित क्षतिपूर्ति दिनु परेन त होइन?
उचित क्षतिपूर्तिको कुरै छोड्नु न। अब त्यहाँ त त्यस्तो हुन्छ होइन। अब क्षतिपूर्ति त अब हामी के खाएर बाँच्ने? क्षतिपूर्ति भन्नेले हामीले त त्यो दिनै नदिने, बाटै बनाउन नदिने
त्यसमा चाहिँ के के चाहिँ
ए ए ल यो
सकेसम्म। क्षतिपूर्ति त केलाई चाहियो हामीलाई? क्षतिपूर्ति लिने नलिने हामी जोड खनजोड गरेर खाइराख्ने
सुरुमा चाहिँ 500 थियो के केले चाहिँ
ल यो जानकारीको लागि धन्यवाद।
हो नि।
प्रजापति, मणिपुर थिमी निकोसेरा, स्थानीय बासिन्दा,
के हुँदैछ यता अब हिजो अस्तिको बाढी पहिरो होइन, त्योसँगै यो मापदण्ड पीडितहरूको थलो चढ्नेको सेरा, यहाँहरू अभियन्ता हुनुहुन्छ,
स्थानीय भनौँ न।
के छ तपाईँहरू कतिको पीडामा हुनुहुन्छ?
अब यसो छ, अब हुन त हामी अहिले फिल्डमै छौँ। जति पनि यहाँ बाढीले जति पनि हामीले समस्या यो क्षति देख्यौँ नि, यो कसरी भयो भन्दाखेरि तपाईँले यसरी क्यामेरा घुमाएर उता हेर्न सक्नुहुन्छ। सबसे ठुलो गल्ती नै यही हो कि यो जुन चाहिँ यो खोलाको वाल चाहिँ यो लेभल अनुसार उठाउनु पर्ने, तर उता चाहिँ ढलान मात्र छ, ढलान मात्र छ।
त्यहाँ अलि होचो भनेको छ। हजुर।
उता पनि यति नै वाल लगाइदिएको भए यो क्षति कम हुन्थ्यो, हुन त हुन्थ्यो तर कम हुन्थ्यो। तर पानीको फोर्स त्यो जुन चाहिँ यो लेभल डाउन भएको वाल छ नि, त्यहाँबाट फ्लो भएको कारणले गर्दाखेरि चाहिँ पानी सबै यतैबाट आइदियो।
त्यहाँबाट
त्यो कारणले गर्दाखेरि यो सबै चाहिँ क्षति हुनु गएको।
ए अब हरेक वर्ष होइन, यो वर्षमा भयो त्यस्तो होइन?
यो वर्षमा भयो, साथसाथै पहिलाको वर्षको समस्या पनि
अस्ति
यस्तै।
यही वाल हो, यही वाल
ए
पनि भयो, यसपालि
हो।
त्यसो भए त्यो सुधार्नु पर्ने किन सुधार गर्न सकेन?
दुईपल्ट भयो।
अब कसको कमजोरी कसको गल्ती, अब न ठेकेदारले आफ्नो स्वार्थ आफ्नो फाइदा हेरेर चाहिँ यी ढलान मात्र गरेर चाहिँ गइदियो कि होइन, तर हुनुपर्ने चाहिँ यस्तै वाल चाहिँ हुनुपर्ने।
ए ए तर उहाँले चाहिँ अब आफ्नै जग्गा हडपेर चाहिँ खोला फराकिलो बनायो भन्ने गुनासो छ। खास यो स्थानीयले यो विषयलाई खोलालाई संरक्षण कसरी गर्नुपर्ने हो?
अब यो विषयमा त्यतिखेर जुन चाहिँ यो खोलाको 20 मिटर बनाएर चाहिँ यो वाल लाउँदाखेरि चाहिँ त्यतिखेर 21 सालको नापी नक्सालाई चाहिँ फोकस गरेर चाहिँ वाल लगाइदिएको भए उहाँको जस्तो समस्या चाहिँ नआउने। तर त्यतिखेर के भइदियो भन्दाखेरि न उहाँहरू अन्जनमा हुनुभयो कि अनभिज्ञ हुनुभयो कि यो विषयमा चाहिँ आफ्नो सिमाना आफ्नो सीमाङ्कन कहाँ छ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ अभिज्ञ हुनुभयो कि होइन? तर 21 सालको नापी नक्सालाई टेकेर चाहिँ यो वाल लाउँदै आउने हुनु हो भने चाहिँ यो आएर चाहिँ यो समस्या चाहिँ उहाँले चाहिँ भोग्नु पर्दैन थियो।
ए।
त्यतिखेर ठेकेदारले आफ्नो काम मात्र समय तोकेको समयमा चाहिँ काम सकाउने सम्मको मात्र चाहिँ उहाँहरूको ठेकेदारको टार्गेटको कारणले गर्दाखेरि ठेकेदारले के छ र काम सकाउनेसँग मात्र सम्बन्ध छ होइन। यो जग्गा 21 सालको नापी नक्सा अनुसार चाहिँ हो कि होइन, यो वाल चाहिँ नापी नक्सा अनुसार चाहिँ सही सीमाङ्कनमा चाहिँ छ कि छैन, त्यहाँनिर चाहिँ विकनेस भएको जस्तो चाहिँ लाग्यो मलाई।
त्यसपछि अब पीडितहरू के गर्नुहुन्छ, के छ तपाईँहरूको माग?
अब पीडित त यहाँ व्यक्ति मात्र होइन, समुदाय नै पीडित छ। जो चाहिँ खोलाको वरपर जति पनि हामी टोलवासी दाजुभाइहरूको चाहिँ जग्गा छ, आफ्नो प्रोपर्टी छ, सबैजना पीडितै हो। अब पीडितको समस्याको समाधान म चाहिँ के देख्छु भन्दाखेरि यदि स्थानीय तहदेखि नै यहाँ चाहिँ सहरीकरणको योजना ल्याएर चाहिँ एकमुष्ट समग्रमा सबै यो सहरीकरण गरेर चाहिँ पूर्जा बाँडिदिएको भए होइन, व्यवस्थित प्लानिङ गरिदिएको भए दामासाही भयो नि त, सबैजना त्यहाँबाट चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ। तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि नेपाल सरकारको लागि खोलाको करिडोर पुगेन, जनताकै जग्गालाई चाहिँ पेलेर चाहिँ मापदण्ड तोकेर चाहिँ बाटो बनाउँदै लिएर जाने, सडकको फराकिलो पुगेन, जनताको प्रोपर्टीमा चाहिँ बल जबरजस्ती चाहिँ पेलेर चाहिँ बाटो बनाउँदै लिएर जाने। यसले गर्दाखेरि रिजल्ट चाहिँ के निस्क्यो भन्दाखेरि यहाँको स्थानीयसँग कागजी रूपमा चाहिँ जग्गा चाहिँ छ, तर फिल्डमा चाहिँ नहुने भइदियो।
नहुने हुन्छ।
यसको रिजल्ट चाहिँ यो हुने भइदियो। तर यसको विरोध चाहिँ यहाँको स्थानीय भइदिएको हिसाबले अब हुन त यो जुन चाहिँ सडक चाहिँ म पनि पीडितै हुँ, तर खोलाको विषयमा चाहिँ पर्दैन। तर यो नियम भन्दा पनि नेपाल सरकारको आवश्यकता अनुसार चाहिँ जुन चाहिँ बाटो विस्तार यो मापदण्ड विस्तार छ नि, यो गर्ने भन्दा यो बाटो बनाउनुको लागि यो प्रावधान चाहिँ गलत जस्तो चाहिँ लाग्छ, गलत चाहिँ हो।
बोल।
अधिग्रहण गरेर ल्याउँ न, बल जबरजस्ती चाहिँ मासेर खोसेर लिने होइन नि, कि उचित क्षतिपूर्ति मुआब्जा दिएर चाहिँ लिउँ, चलन चल्तीको मुआब्जा र क्षतिपूर्ति अनुसार चाहिँ क्षतिपूर्ति मुआब्जा दिएर चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेर चाहिँ लिउँ, नभए चाहिँ ल्यान्ड पुलिङ गरेर चाहिँ सबैलाई चाहिँ दामासाही रूपमा चाहिँ व्यवस्थापन चाहिँ गरेर चाहिँ काम सम्पन्न गरौँ। यसो गरिदिए चाहिँ मार्का समस्या चाहिँ सबैलाई चाहिँ नहोला जस्तो चाहिँ लाग्छ।
ल, यो जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।